नै भनेको चाहिँ आफ्नो मुटुको धड्कन मात्रै सुन्ने हो क्या, के भन्दो रहेछ मुटुले। त्यो डोजर पनि अहिले नचलाउँ, त्यो तलको डोजर पनि नचलाउँ है, भयो है, अहिले एकछिनमा चलाउँ। लु सबैजनालाई हार्दिक नमस्कार छ। सबैजना श्रमदानमा आउनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। आज सोमबार 2082 साल जेठ महिनाको चाहिँ 24 गते हामी धरान 17, अब धेरैलाई त थाहा होला, कतिलाई थाहा छैन होला, त्यसले गर्दा परिचय गराउनु पर्छ मैले ठाउँको। धरान 17 को यो ठकुरी खोलाको पुलमा हामी छौँ र यतापट्टि जुन भत्किँदैछ त्यो भत्किएको तपाईँको चाहिँ हामीले देख्दा देख्दै होइन त्यसलाई होस् भनेर छोड्यो भने फेरि यतापट्टि आउँछ अनि पुल भत्किन सक्छ। त्यसो भएको कारणले यो पुलको होइन संरक्षणको लागि हामीले चाहिँ जाली लगाउनका लागि हामी आएका छौँ। 2 मिनट जति ध्यान दिनु होला, 2 मिनट ध्यान दिनु होला, खासखुस नगर्नु होला प्लिज, खासखुस नगर्नु होला। पुराना श्रमदाता नयाँ श्रमदाता सबैले ध्यान दिएर सुन्नुपर्छ, सुन्नै पर्छ। जाँचमा आउँछ पछि, मैले यो मितिमा के बोलेको थिएँ जाँचमा हामी के गर्ने, साथीसँग बोल्दै थिएँ छुटेछ भन्नु मिलेन, भन्नु नमिलेको। एनिवेज ध्यान दिउँ सबैले। हामीले चाहिँ नि थुप्रै थुप्रै श्रम गरिराखेका छौँ, कति हो कति। त्यो श्रम अभियानमा साथ दिने तपाईँहरू सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई हार्दिक सलाम छ मेरो है। सबैजनालाई, पुराना नयाँ, एक दिन मात्रै श्रम गर्ने, एकछिन मात्रै श्रम गर्नेहरूलाई धन्यवाद छ। 3 वर्षदेखि मलाई सहयोग गरिराख्नु उनीहरूलाई पनि धन्यवादै छ। सबैजनालाई धन्यवाद छ है। ताली बजाउनु पर्छ होला। हो हो, हामीले यो किन बचाउनु पर्ने त भन्दाखेरि यो पुल भत्कियो भने इनकेस होइन, यो पुल बनाउनका लागि करोडौँ रुपियाँ लाग्ने त छँदैछ, फेरि वर्षौँ वर्ष पर्खिनुपर्छ क्या, त्यो हो नि त। अब केन्द्र सरकारले बजेट दिनु पर्यो, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि ठेक्का लाग्नु पर्यो, अनि ठेकदारले गर्छ, फेरि ठेकदारहरू हिजो आज सबै इमान्दार हुँदैनन् होइन, कति त इमान्दार पनि हुनुहुन्छ, कति चाहिँ तपाईँको धेरै जसो चाहिँ है बोलाइराख्नुपर्ने खोजिराख्नुपर्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवागमनमा होइन बाधा अवरोध हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। बगरकोटमा पनि हामीले बचायौँ होइन, त्यो एक दिनमै बनाइसक्यौँ, नत्र भने त्यही दिन तपाईँको आएको बाढीले उता हानेर त्यो पनि चिप्लेटी खेल्ने यस्तो बनाउँथ्यो होला। विष्णु पादुका जाने बाटो, पिच बाटो, त्यो पनि हामीले चाहिँ नि तपाईँको श्रम गरेर तल तलभित्र खोज भित्रबाट होइन, काम गर्ने ठाउँमा त्यति राम्रो थिएन, यहाँ पनि त्यस्तै त्यस्तै साँघुरो छ, त्यो बनाएर तपाईँको चाहिँ नि हामीले त्यो करोडौँ रुपियाँको बाटो बचायौँ। साथै बाटोको तपाईँको आवागमन चाहिँ नि हामीले चाहिँ सुचारू गराइराखेको छौँ अहिले। र यसरी इमर्जेन्सी बेसिसमा हामीले चाहिँ नि पुलहरू बचाउने, बाटोहरू बचाउने श्रम गरिराखेका छौँ र त्यो महत्त्वपूर्ण कार्यमा हामी आज जोड्दैछौँ। हामीले एउटा ठुलो इतिहास रचेका छौँ होइन, कोकाको पानीदेखि ल्याउनेदेखि लिएर हरेक कुरा। यसरी नै हामी सबैजनाले श्रमदान गर्नुपर्छ। म यहाँ सबैजनाले भन्न चाहन्छु, यता फर्काएर तपाईँहरू श्रमदानमा आउनु भएको छैन भने आउनुपर्छ है। सबैजना श्रमदानमा आउनुहोस्, देश बनाउने अभियानमा नआउनु पर्ने कुरा केही पनि छैन। स्वार्थी नबनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ। आज घाम पनि लागिराखेको छ होइन, छ? योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो निखुर कालो है। के को घाम लाग्छ यस्तो नाथे होइन, यो केही होइन हाम्रो लागि, केही होइन। तर एकछिन, अब एकछिन एकछिनमा बादल आउँछ, शीतल हुन्छ है। त्यो चाहिँ मेरो फोरकास्ट। काम गर्नु मजा आउँछ? 15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्न मजा आउँछ हो? त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनको लागि होइन। लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ, हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देश सहितको काम गर्नुपर्छ होइन। गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको चाहिँ नि होइन पारिपट्टि भित्तामा केही गर्दै गरेको हुन्थ्यो होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको चाहिँ नि भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो, ल आउँछ। एक सायद गायक बनिसक्नु हो तपाईँहरू, मै जस्तो हिट गायक बनिसक्नुभयो के।
सबैले हात उठाइदिनु त एकचोटि हेरौँ। यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ? कतिलाई त आउँदैन त होला है। नलजाइकन गाउनु आयो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गर श्रम, देशमाथि उठाउन आऊ गर श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लाल फलाऊ यो देश, श्रम रोपी लाल फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले भन्नुहोला, सबैजनाले नलजाइकन भन्नुहोला, म यो देशको लागि पसिना बगाउनका लागि आएको हुँ भनेर सम्झेर भन्नुहोला। म हुँ श्रमदाता, आस हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हो श्रमदाता। यिनै नाराहरूलाई सम्झेर, यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ, तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो, साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ होइन, विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन, काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ होइन, हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन है, देशको तपाईँलाई पाप लाग्न सक्छ है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर दिने हो। त्यसो भएको कारणले आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाएँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। तपाईँले भन्नु होला हर्क साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउन तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि त्यसो हो भने निसङ्कोच हाम्रो श्रम अगाडि बढ्छ। हामी श्रमदानमा तपाईँको चाहिँ नि अगाडि निरन्तर बढी नै रहनेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ होइन वृद्ध वृद्धहरू आइराख्नु भएको छ, यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् त प्लिज है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ। उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न होइन? सक्नु हुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस् ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौँ युवतीहरू, हजारौँ युवतीहरू, तरुनी वरुणीहरू होइन अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौँ युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो?
32 वर्ष। अस्ति 82।
82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ है। बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी वरुणी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो। त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, आफ आफ गर्मी, उहाँले गर्मी हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु।
उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको, यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ। बेलबारीको मान्छे धरान आएर अभियानमा किन के अरे स्वाभाविक बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ, होइन? नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला, होइन? Time waits for no man भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ, बोलि नै रहँदा त रातिसम्म पनि बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको?
केसरी सुब्बा, केसरी लिम्बू।
केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर धराने जनताले होइन श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार, जय होस् सबैको। जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदाता भनौँ एकचोटि। धन्यवाद, नमस्कार।
ल है दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँनिर जनता जुटिसकेको छ, जनता उठिसकेको छ। के बुढा के तरुणो के तन्नेरी के बच्चा सबैजना यसरी जुरुकै उठे ठकुरी खोला बचाउको लागि। यहाँ डोजर आइसकेको छ, देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यो माहौल देख्न सक्नुहुनेछ। ओहो, नकुरा गरौँ। ल यस्तो छ है आदरणीय दर्शकवृन्द, यसरी जनता जागो धरानमा, तपाईँहरू आफ्नो ठाउँबाट जाग्ने कि नजाग्ने भन्ने कुरा आउँछ यहाँ। ल हेर्नुहोस् यहाँ, के धरानी जनतालाई मात्रै हो त देशको माया? कदापि होइन होला आदरणीय दर्शकवृन्द। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द। ओहो, आज फेरि लास्टै घाम छ यार। ल चल्यो डोजर डुई डुई, मेयर साहब त्यहाँ। ओहो भनौँ त। ल यहाँ हुनुहुन्छ मेयर साहब बिचरा। ल हेर्नुहोस् न, नापजापमा छ हाम्रो प्राविधिक टोली। ल है ल है, ठकुरी खोला मानिरहेछ है दर्शक।
एक घन्टामा सिद्ध्याउनु पर्छ है, एक घन्टामा यसो यसो गर्दै बसिराख्नु, यसो यसो गर्दै बसिराख्नु, त्यसलाई आउँछ। यसो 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 गर्नु, यसो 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 यसो।
अध्यक्षज्यू नमस्कार, के छ आज यो ठकुरी खोलाको यो माहौल देखिरहनु भएको छ नि, कस्तो छ?
हस् नमस्ते। अब धरान प्रवेशको दोस्रो ठुलो सबैभन्दा ठुलो नाका हो यो होइन। मेन उता भइहाल्यो धरान इटरीबाट जाने, यता यो तपाईँको चाहिँ यो गाईघाट हुँदै यता आउने यो जुन मदन भण्डारी राजमार्गको प्रवेशद्वार हो यो। अनि यो अचम्म खालको चाहिँ के छ भने यो पुल भत्क्यो भने यो यताबाट छिर्ने ठाउँै छैन क्या, तलबाट पनि माथिबाट पनि छैन, माथि यो डाँडा घोपातिर घुमेर गएर बल्ल बल्ल आउने बाटो हो। त्यही भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण पुल भएकोले गर्दाखेरि अब यो भत्किने त देखिहाल्यो नि हामीले त। अब बर्खा तपाईँहरूले हामीले सुनिरहेका छौँ 30 वर्षकै सर्वाधिक वर्षा हुने सम्भावना छ अहिले। त्यो भइराख्दा के छ भन्दाखेरि अब यो पुललाई भत्काइसकेपछि त सकिहाल्यो, त्यही भएर अब भत्क्यो भने फेरि करोडौँको क्षति हुन्छ। त्यही भएर यसलाई कमसेकम बचाउनुपर्छ भन्ने त्यो त अनिवार्य।
बचाउनै पर्छ।
यो
यो जनताको माहौल, जनताको उपस्थितिलाई कसरी हेर्नु भएको छ?
जनता अब स्वतःस्फूर्त रूपमा बुझिसकिहाल्यो जनताले। अब माथि केन्द्रले बजेट देला, गरौँला, अनि टेन्डर लगाउँला, ठेक्का पट्टा गरौँला भन्यो भने ठेक्का पट्टा 3-4 जना मान्छे यहाँनिर हल्लाइदिन्छ नि ठेकदारले, अनि बनाइदिन्छ तपाईँको 1-1.5 वर्षमा। त्यतिखेर त यो पुल पनि भत्काएर नि कोसीमा पुर्याइसकेको हुन्छ बगाएर। त्योभन्दा बरु पहिला हामी गर्ने, आज सकाइदिन्छौँ। हिजो त्यत्रो देखिनुहोस् 6-7 लाख करोडको तपाईँको चाहिँ नि पुल हामीले बचायौँ। अब त्यो भएपछि के हुन्छ भन्दाखेरि यो त झन् हामी सोत यो त मलाई लाग्छ 4-5 घन्टा मात्रै थाम्छ होला।
यो पछि फेरि तुरुन्त नारायण पथको ड्रेन चाहिँ
नारायण पथको ड्रेन अत्यन्तै धेरै त्यहाँ चर्चाको विषय पनि भयो, त्यहाँ विवाद पनि भएको थियो, तपाईँहरूलाई थाहै छ होइन। त्यो चाहिँ अहिलेसम्मकै त्यो दुईतिरको ड्रेन बन्दाखेरि धरानको इतिहासमा सबैभन्दा लामो ड्रेन श्रमदानबाटै हुन्छ। हेर्नुहोस्, अब त्यहाँका स्थानीयवासीहरू यति उत्साहित छन् होइन। मलाई अस्ति राति फोन गरेर बिचरा उहाँहरूले समीरजी घरभित्र पानी पसेर बर्बाद बनायो भनेर फोन गरिराख्नु भएको थियो। र तपाईँहरू एक्टिभ हुनुहोस्, काम गर्नुपर्छ भनेका छौँ, गर्छौँ भनेका थियौँ। अब यो मङ्गलबारदेखि त्यहाँ भव्य काम सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि जे होस् राम्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै अब त्यहाँनिर 1 करोड 40-50 लाखको बजेट भन्छ होइन। त्यहाँ एकदमै सठिक मात्रामा हामीले तपाईँको चाहिँ नि खालि भनौँ न यो मात्रै किनेर के अरे मेटेरियल्स मात्रै किनेर होइन काम हुन्छ, फटाफट काम सकिन्छ। त्यो हो।
अब यो देशैभरि हुनुपर्छ भनेर तपाईँहरू एउटा एक किसिमको देश दौडामा पनि निस्किनु भएको छ है?
देश दौडामा लागिरहेका छौँ, पुरा लागिरहेका छौँ। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान पनि गर्छौँ, तपाईँहरू जुट्नुहोस्, पार्टीको झोले बनेर नहिँड्नुहोस् होइन। झोले के हो भन्ने कुरा तपाईँहरूले परिभाषा अब पढाइरहनु पर्दैन, किनभने झोलेको भन्दैछ त झोले भनेको के हो भन्ने कुराहरू तपाईँले बुझिहाल्नुभयो त होइन।
झोले त प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ नि।
तपाईँको चाहिँ नि के हो, कसलाई भन्छ झोले होइन है। झोलेको परिभाषा सबैले पढाइसकेको छ तपाईँहरूलाई, त्यस कारणले झोले नबनाऊ होइन, देशको बरु श्रमदाता बनाऊ होइन, देश निर्माण गर्ने कर्मठ युवाहरूको जमात बनाएर बसौँ, त्यसो गरौँ, तर झोले नबनाऊ होइन। बाइकट झोले अब चाहिँ अभियान चलाउँ क्या बरु, बाइकट झोले है।
यति भन्दा भन्दै पनि हिजो चाहिँ धनकुटामा अलिकति खचाखच, अलिकति चाहिँ नराम्रो उपस्थितिलाई अलिकति चाहिँ अन्कनाएछन्।
त्यहाँ पनि सानोतिनो त्यो हो, झोलेहरूले बनाउनु दिँदैन होइन, झोलेहरूको चाहिँ पनि अलिकति हाबी हुन्छ, त्यही भएर तर रोक्न सकेन। जे भयो राम्रैको लागि भए। युवा जमातहरू त्यहाँ आएकै छन्, ती दुई चारजना झोलेहरू के गरे भन्ने कुरा माइन्ड भएन, तर सच्चा देशभक्त युवाहरू प्रशस्त छन्। त्यस कारणले गर्दा कुनै आपत छैन, जो बनेको ठिक छ, एकदम बधाई दिन चाहन्छु। काम गर्ने हो, अगाडि बढ्ने हो, त्यही हो।
भनेपछि देशभरिको जनताहरूलाई जुरुक्कै उठ्न आह्वान गर्न चाहनुहुन्छ।
एकदम उठ्नुपर्छ अब त, अब नउठेर नजुटे त कसले के गर्ने नि, कहिले जुट्ने? त्यस कारणले अगाडि बढाउँ भन्छ।
हुन्छ सर, हस्।
हस्, धन्यवाद, धन्यवाद।
ल यसरी देख्न सक्नुहुन्छ भट्टाभट भट्टाभट मान्छे जनताहरू काम भइरहेछ। पुलबाट पुल मुनि पुल बनाउन, पुल बचाउनको लागि यो खतरा तरिकाले भइरहेछ काम। आदरणीय दर्शक पनि देख्न सक्नुहुन्छ यो के हो त, यो जनता जुरुक्क उठेको छ। यहाँ समीर सरले पनि भन्दै हुनुहुन्थ्यो झोले नबन्नुहोस्, झोले बनेर देश काम छैन भन्ने कुरा उहाँले गर्नुभएको छ, स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूले। र यो अहिले जनता चाहिँ जराक जुरुक उठ्नु भएको छ। यहाँ चाहिँ पुलमा बडा रमित हेर्ने पनि उत्तिकै हुनुहुन्छ आदरणीय दर्शकबिन, देख्न सक्नुहुन्छ यसरी।
आफै बोकेका छौँ,
ओहो, यो खोलामा हेर्नुहोस् त मान्छे, यो जनता श्रम शक्ति देखाइराख्नु भएको छ, शक्ति प्रदर्शन यहाँ।
नारायण पटको बाबा भन्छ। अस्ति त्यो धरान 10 को बाट चाहिँ
ल हेर्नुहोस्, यहाँ मान्छे जुट्नु भएको उठ्नु भएको छ, यसरी देख्न सक्नुहुन्छ। भट्टाभट भट्टाभट कामहरू भइरहेछ आदरणीय दर्शकबिन।
त्यो मङ्गलबार दिन सुरु
ल यसरी काम भइरहेछ है।
मजाले पुरा हुन्छ, बनाइन्छ।
ल ओइ म झन्डै लडेँ क्या हो, के छ दाजु? नमस्कार, के छ यो काम, कस्तो कस्तो चलिरहेछ? ठिक छ? कस्तो छ यो जनताको उपस्थितिलाई कसरी हेर्नु भएको छ? ठिक छ। ल यसरी देख्न सक्नुहुन्छ दर्शकबिन। नमस्कार, के छ यो काम?
नमस्कार भाइ, एकदम ठिक छ ल। यो जनताको सुविधालाई, यो जनताको लागि हो, एक त देशको लागि पनि यो होइन भाइ, एकदम ठिक छ यो, ठिक छ, एकदम ठिक छ भाइ।
जनता जागेकै हो? काम ठिक छ? यसरी जनता, अब जनताले कुरा बुझ्या हो,
जनताले खास कुरा बुझेको छ, अब बुझ्यो कुरा।
अब चाहिँ बुझो।
भाइ
अब के मासु भातमा बिक्न छोडे जनता?
छोडे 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 भाइ।
अब
मासु मास भनेको चाहिँ शरीरको लागि एउटा हो, चाहिन्छ पनि, खानु पनि पर्छ होइन, त्यो बिना हुँदैन पनि एक त होइन, ठिकै छ।
के छ अब धराने जनताको मन जित्न नेताले के गर्नु पर्ला जस्तो छ?
नेता एकदम खुसी, एकदम जित्छ नेता, फेरि पनि भोट दिनुपर्छ, जिताउनुपर्छ।
मेयरलाई, नेता अरू नेतालाई के भन्न चाहनुहुन्छ?
हजुर, अरू नेतालाई त अब जसले काम गर्छ त्यसलाई दिने हो नि त, हो कि होइन भन्नु त? जसले विकास गर्छ त्यसलाई दिने हो क्या।
ल तपाईँको नाम भनिदिनुहोस् न।
त्यही हो मेरो भोट। मेरो चाहिँ सोलु जिल्ला हो, घर चाहिँ मेरो होइन, तर यहाँ बसेको म धरान 5मा बस्छु। मेरो नाम चाहिँ रामकुमार राई।
5-6 वर्ष रामकुमार राई। ल यता हाम्रो पदम श्रेष्ठ, नमस्कार, आउनुभयो आज?
हजुर, आउनुभयो आज हाम्रो चाहिँ 25 जनाको टोली लिएर आएको हजुर।
25 बृहत रूपमा आज काम हुन्छ।
हजुर 25 जना। हजुर हाम्रो चाहिँ मङ्गलबारे टेलो र विष्णु चोक टेलो सबै भेला पारेर लिएर आएको हजुर।
गाडङ गुडुङ पार्नुभयो।
गाडा गुडुङ जस।
किन यति साह्रो देशको माया तपाईँलाई?
हजुर हाम्रो देशको माया लाग्छ नि हजुर, हामीले गरेन भने अरू कसले गर्ने? हाम्रो देश हामीले बनाउनुपर्छ त।
कसले गर्ने?
हामी अर्काको देशमा चाहिँ हामी गुलाम गर्छौँ होइन, आफ्नो देशमा केही गरौँ न भन्ने हामी चाहिँ जाग्नुपर्छ क्या। हामी सबै जनताहरू चाहिँ अब चाहिँ सचेत भइसक्यो क्या। अब अरू नेताहरूलाई पनि के भन्छ भने हामी जस्तो श्रम गरेर चाहिँ देखाउनु पऱ्यो क्या। अब चाहिँ अब त्यतिकै हुँदैन क्या, 84 म उठ्छु मात्र भनेर पनि भएन क्या। हामीले अनि अब चाहिँ धराने मन, अब चाहिँ नेताहरूले चाहिँ धराने जनताको मन जित्नुको लागि चाहिँ श्रम गर्नु पऱ्यो क्या।
अब धराने जनताको मन जित्न नेताले के गर्नुपर्छ?
श्रम नगरी त्यतिकै म उठ्छु मात्र भनेर अब चाहिँ पत्याइँदैन।
श्रम नगरे के नेतालाई पत्याउनुहुन्न तपाईँ?
अब चाहिँ तपाईँको यस्तै हामी रहेछ हर्क साम्पाङ सर जस्तो हामीले चाहिँ यसो श्रम गरेर देखाउनु पऱ्यो क्या। हामी चाहिँ घाम पानी नभनी हामी चाहिँ रात दिन हामी चाहिँ खटिरहेको छौँ होइन, यसो गरेर श्रम गरेर देखाउनु पऱ्यो क्या। त्यतिकै म उठ्छु मात्र भनेर पनि भएन क्या। जनताले चाहिँ हामीले चाहिँ जनतालाई खुसी पार्नु पऱ्यो क्या। जनताले देख्नु पऱ्यो अबको नेताहरूलाई चाहिँ यसरी काम गरेको होइन भने चाहिँ नउठ्दा पनि हुन्छ क्या। अब चाहिँ नेताहरू त्यत्तिकै उठ्छु मात्र अब चाहिँ नखोज्दा हुन्छ।
नेताले अब नखोक्दा हुन्छ, जनतालाई नखोक्दा हुन्छ, धरानेलाई नखोक्दा हुन्छ,
अब चाहिँ जनता सचेत भइसक्यो अनि अब चाहिँ धराने जनतालाई अब चाहिँ सचेत भइसक्यो। अब चाहिँ जनताहरू त्यति लाटो छैन क्या।
लाटा छैन।
अब हाम्रो धराने जनताहरू अब जागिसक्यो क्या। अब चाहिँ श्रम गर्नुपर्छ भनेर चाहिँ अब जागिसक्यो क्या। अब यसरी श्रम।
अब हर्क साम्पाङ मेयरलाई जित्नको लागि अर्को मेयर कस्तो आउनु पर्ला?
अब अर्को मेरो चाहिँ अब धेरै सङ्घर्ष गर्नुपर्छ। अब 84 सालमा चाहिँ अब हर्क साम्पाङलाई जित्नु चाहिँ अब सक्दैन अब कुनै नेताले पनि।
कुनै नेताले सक्दैन
अब अझै लाग्छ 15-20 वर्ष जन्मिनुपर्छ।
हर्क साम्पाङलाई जित्न।
अब चाहिँ जित्नु सक्दैन। हाम्रो यस्तो धराने जनताले अब सचेत भइसक्यो। धरान जनता अब लाटो छैन, अब अघि बढिसक्यो। धरान जनता अब सचेत भइसक्यो, यसरी श्रम गर्नुपर्छ भनेर मान्छे अब त्यति लाटो छैन। यसरी हर ठाउँमा हामी श्रम गरेर हिँड्छौँ, हामी रात दिन घाम पानी।
तपाईँ त अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ र पनि तपाईँले अब हिम्मत हार्नु भएको छैन नि।
अनि हामी चाहिँ हेर्नु त, हामी हेर्नु त यस्तो शारीरिक यस्तो भए पनि हामी हिम्मत हारेको छैन। रात दिन हामी चाहिँ हामी खटेको खटेको छौँ हजुर। हाम्रो घाम पानी भन्दिनँ, हामी यस्तो भए पनि हामी चाहिँ श्रम गरेर हिँडेको छौँ। घाम पानी नभने होइन, तपाईँको पानीमा डुबी डुबी पनि हामी ढुङ्गा बाटो बोकेर पनि हामी श्रम गरेका छौँ। हामी तपाईँको हिजो पनि हामीले तपाईँको विश्व चोकमा हामी चाहिँ केबिन लगायौँ 12वटा होइन। तपाईँहरू धनकुटा जानुभएको थियो, हामी चाहिँ त्यहाँ गऱ्यौँ। हिजो श्रम थिएन, हामी चाहिँ तपाईँको विष्णु चोकमा केबिन लगायौँ, त्यहाँ पनि एकदम राम्रो गऱ्यौँ हामीले।
ग्यामी लाउनु भयो, ठिक छ।
हजुर एकदम।
भनेपछि कतिपय मान्छेले अझै पनि मेयर साहब मेयर साहब मेयर साहब भन्छ नि।
हजुर
मेयर हरेक कुरामा हरेक ठाउँमा मेयर साहबलाई खोज्नुहुन्छ।
हजुर मेयर साहब भयो भने त तपाईँको एकदम काम पनि छिटो हुन्छ क्या। तपाईँको मेयर साहब भयो भने
जनताले किन मेयर साहबै खोज्छन् त अहिले?
अहिले अब मेयर साहबले हर ठाउँमा अब सङ्गठन पनि गर्नुभएको छ होइन, एकदम राम्रो पनि गर्नुभएको छ। धनकुटा हिजो जानुभयो, सङ्गठन राम्रो गर्नुभयो होइन। यस्तै सङ्गठन गर्दै हामी चाहिँ देशमा जानुपर्छ, अनि मात्र हाम्रो देश बनिन्छ। अनि
यसरी नै अगाडि बढ्ने।
यसरी अगाडि बढ्नुपर्छ हामी चाहिँ। अब आज हाम्रो यो सत्रमा अब यसरी हामी जनताहरू भेला भयौँ होइन। यसरी अब हामीले चाहिँ अब बोक्न आँटेको पुललाई पनि हामीले चाहिँ अब छेकेर अब हामीले होइन यसलाई राम्रो बनायौँ, यो खुसी लाग्छ हामीलाई हजुर धरानमा।
ल पदम सर, हस्।
हवस् हजुर, नमस्कार।